इस्कुस पनि बसाइसकेँ है। अब चाहिँ गएर फर्सी काट्न थाल्छु, साग केलाउन थाल्छु। एकदम धेरै गर्मी छ है। बाउली लुगा लगाएन भने जाडो हुन्छ, बाउली लुगा लगायो भने गर्मी हुन्छ, यस्तै छ गाउँमा। पर्ने थियो है, बिर्सिहालेँ त, के गर्नु अब। इस्कुस पाक्नु पर्ने हो। वाह, पाकेछ नि इस्कुस। वाह, इस्कुस खाऊ है। अब पाकिसक्यो नि त। मैले त यसको बोक्रा सोक्रा निकालिसकेँ पनि होइन।
जय श्री राधे। कहाँदेखि हजुर को बोल्दै हुनुहुन्छ यतिखेर? महावीर के अरे महावीर गाउँपालिका। अनि कालीकोटमा कुन रेडियोबाट कार्यक्रम सुन्दै हुनुहुन्छ हजुर यतिखेर?
मैले काल्लामा लगाएको मेरो साग चाहिँ यस्तो राम्रो भएको छ कि पानी पनि हालिहालौँ है अरू कामहरू गर्नुभन्दा अगाडि। त्यही भएर म पानी हाल्दैछु। अलिअलि एक दुई बोट चाहिँ फुल्न थालेछ, तर यस्तो राम्रो भएको छ क्या साग अहिले है। हेर्नुहोस् न कस्तो दामी भएको छ है काल्लाको मेरो साग। थाहा छ नि तपाईँहरूलाई मैले काल्लामा साग कहिले लगाएको थिएँ भनेर पनि। अनि तपाईँहरूको मनमा लागिराखेको थियो होला काल्लाको साग कत्रो भयो भनेर। ल हेर्नुहोस्, काल्लामा साग चाहिँ यस्तो छ है। सेवा एन्ड नमस्ते सबैजनालाई, welcome to my YouTube channel. मेरो चाहिँ भिडियोहरू कन्टिन्यू आएको थिएन है, तिहारले गर्दाखेरि म काठमाडौँतिर पनि गएँ नि त, त्यस कारणले गर्दाखेरि पनि भिडियोहरू चाहिँ मैले राख्न पाइनँ। आउँदा जाँदा एकदम भत्ताभुङ्ग भइसकेको छ मेरो युट्युबमा होइन। अब मेरो रेगुलर भ्युवर्सहरूलाई चाहिँ गाह्रो भयो होला भिडियो पर्खिनको लागि, त्यसको लागि चाहिँ म माफी चाहन्छु है। अनि आजको मेरो दिन चाहिँ सुरुवात भइसकेको छ। घरमा चाहिँ म र मेरो बहिनी मात्रै छौँ, पापा माम कान्छीहरू चाहिँ तल धान झार्न जानुभएको छ। बिहानको एक चरण कामहरू सकाइसकेपछि अब अरू कामहरू गर्न लागेको छु म चाहिँ। अरू काम के के छ भन्दाखेरि आजको मेरो मेन काम भनेको चाहिँ गुन्द्रुक सुकाउनको लागि, गुन्द्रुक बनाउनुको लागि साग केलाहरू सुकाउनु छ, अनि फर्सीको गट्टा काट्नु छ है। त्यस पछाडि इस्कुस उसिन्नु छ। अब सबैभन्दा सुरुमा चाहिँ आगो फुकेर म इस्कुस उसिन्नतिर लाग्छु। म सँगसँगै आजको मेरो दिन सुरुवात गरौँ ल। आगो फुकिसकेको छु है। अब यो इस्कुस उसिन्नको लागि माथिबाट छोप्नलाई अलिकति इस्कुसको पात, कस्तो धुवाँ, कस्तो धुवाँ आएको के छ्या। सबै साग खाइसकेर यो कुखुराहरूले केही राखेको छैन, मेरो दिमाग खराब भइसक्यो। ल साथीहरू, मैले चाहिँ इस्कुस पनि बसाइसकेँ है। अब चाहिँ गएर फर्सी काट्न थाल्छु, साग केलाउन थाल्छु। त्यतिन्जेल मेरो इस्कुस पनि पाक्दै गर्छ। अहिले यो कुखुराहरूको बिजोग भइरहेछ कि यहाँनिर साग खानु नपाएर सबै साग खाएर केही राखेन क्या यो अलक्षिणा कुखुराहरूले। यस्तो रिस उठाएको होइन मेरो, कुन दिन म काटेर खाइदिन्छु यिनीहरूलाई, अति रिस उठाइरहेछ यिनीहरूले। एकदम धेरै गर्मी छ है। बाउली लुगा लगाएन भने जाडो हुन्छ, बाउली लुगा लगायो भने गर्मी हुन्छ, यस्तै छ गाउँमा। अघि बिहानभरि चाहिँ बादल लागिरहेको थियो होइन, घाम लाग्दैन कि जस्तो लागिरहेको थियो, फेरि एकदम चरक्क घाम लाग्यो। पछाडि देख्न सक्नुहुन्छ मैले इस्कुस पनि बसालिसकेको छु। अब चाहिँ म साग केलाउन थाल्छु, साग केलाएर सुकाएर फर्सीको गट्टा काट्न थाल्छु है। भोक पनि लागिरहेछ, खाना पनि बनाएको छैन, इस्कुस उसिनेर इस्कुसै खाऊँ भनेको, भोक लाग्ला जस्तो भयो, के खाउँ हो है, के खाउँ के खाउँ भइरहेको छु। सिस्नो र भात पो खाउँ खाउँ जस्तो पनि लागिरहेछ, कति खानु सिस्नो र भात है, त्यही पनि मलाई खानु मन लागिरहेछ। सिस्नो र भात बनाएर खानु पनि सक्छु म आज। अब चाहिँ कामतिर लागौँ, यसरी भिडियो बनाएर हुँदैन है। मैले धान चाहिँ सुकाउनु बिर्सेछु क्या, अघि बिहानै सुकाउनु पर्ने थियो है, हिजो पनि बिर्सेँ मैले, भरे बेलुका मिलमा लानु पर्ने रे। अनि अब पहिले धान सुकाउँछु, धान सुकाएपछि चाहिँ फर्सीको गट्टा काट्छु है। अघि बिहानै सुकाउनु पर्ने, यतिखेर आधी उधी सुक्नु पर्ने थियो है, बिर्सिहालेँ त, के गर्नु अब। यो चाहिँ रायोको साग है, यसको अलिअलि धुलो माटोहरू अलिअलि झार्नु पर्ने छ है। यो अब अगाडि धोएर त अब हुँदैन नि त, अगाडि नै सफा गर्नु मिल्दैन, धोएर सुकाउनु मिल्दैन गुन्द्रुक। अनि त्यसलाई यसरी नै झारेर सबै केलाइदिन्छु, त्यस पछाडि घाममा सुकाउन छोडिदिन्छु। साथीहरू कति बेला सक्नु, मलाई त लास्टै भोक लागिरहेछ। मैले हिजो नै टिपेको थिएँ यो साग चाहिँ। बल्ल बल्ल सकाएँ है। मेरो त 12 बजे आज त 1 1:30 2 नै बज्नु लागेको छ क्या। भर्खर बल्ल बल्ल फर्सीको बियाहरू केलाएँ है, फर्सीहरू काटेँ, सबै कुरा गरेँ। फर्सी चाहिँ 3 नाङ्लो भएछ है। अनि साग त मैले अघि नै केलाएर सुकाएको, छेउछेउमा भर्खर मैले केलाएर धोएर राखेको यो फर्सीको बिया। अनि यता चाहिँ धान छ है। अब त्यो इस्कुस पनि कस्तो भयो हो हेरेको छैन, अब गएर इस्कुस हेर्छु। यस्तो तन्तलापुर घाम लागिरहेछ है, एकदम मान्छे पोल्ने खालको घाम लागिरहेछ। मेरो गोदावरी फुल हेर्नु न, यस्तो मजाले फुलेको छ क्या साथीहरू, हेर्नुहोस्। अझै भरिनु बाँकी नै छ, यो भरिँदा कस्तो देख्छ होला है। यस्तो दामी फुलेको छ यो हाम्रो घर माथितिरको डिलमा यति। अनि यता कुनातिर पनि छ, यतातिर पनि छ, पुरै पल्लो छेउसम्म गोदावरी गोदावरी छ। कहिले फुल्छ हो, तल्लोको चाहिँ अलिकति फुल्नु बाँकी नै छ, माथिको चाहिँ फुलिसक्यो। यो भगुन्डो फुल रे, पनि पुरै भकुन्डै भकुन्डो छ, के हो के हो। इस्कुस पाक्यो नै होला मलाई जहाँसम्म लाग्छ है। इस्कुस पाक्नु पर्ने हो, पाकेन भने फेरि आगो फुकेर उसिन्नु पर्ला। म त भात पनि खाएको छुइनँ। वाउ पाकेछ नि इस्कुस, वाह मजाले पाकेछ इस्कुस है। हातले निकाल्दैछु, ठिक्क भएछ पानी पनि, इस्कुस पनि मस्तले पाकेछ। साथीहरू अबको आजको भातै इस्कुस मेरो चाहिँ। तातो। इस्कुस खाऊ है, अब पाकिसक्यो नि त। मैले त यसको बोक्रा सोक्रा निकालिसकेँ पनि होइन। यस्तो मिठो छ क्या तर यो इस्कुस अति नै मिठो भएको। मैले 2-3 दिन सुकाएको भएर पनि होला यति मिठो भएको। मलाई त डेन्जर भोक पनि लागिरहेको थियो। बिहान एक ग्लास पानी खाएको त्यति म त। कस्तो मिठो इस्कुस छ साथीहरू। अब इस्कुस खाएपछि आधी घन्टा जति रेस्ट गर्छु। बाख्राहरूलाई घाँस पानी, गाईलाई घाँस पानी दिनु छ। यो भालेको त कालाकै छ जस्तो छ कि साथीहरू। अनि इस्कुसको भित्रको सागटाम हुन्छ नि, सागटाम क्या नेपाली भाषामा के भन्छ थाहा छैन मलाई है, तर हामी वाम्बुले भाषामा त सागटाम भन्छ नि त्यसलाई। यो भित्रको जाली क्या, यो जाली चुइगम जसरी चपाउनु कति मिठो हुन्थ्यो पहिले। मलाई इस्कुसको भित्रको जिब्रो अनि यो जाली अति मनपर्छ क्या इस्कुसको चाहिँ मेन। मैले होइन दुईवटा इस्कुसको भित्रको जिब्रो चाहिँ निकालेर खाइसकेँ क्या। अब एउटा निकालेर खान्छु, यो एउटा निकालेर खान्छु, अनि चाहिँ खाँदिनँ। कति मिठो हुने है यो, कस्तो तातो। ल साथीहरू अब भरे भेट्नुपर्छ ल। इस्कुस हेर्नुहोस्, यो इस्कुस कस्तो मिठो छ तर यो। कौन है वो, कौन कस्तो देखेको आम्मो, पछाडिबाट लुक्स त डेन्जर छ त। अनि चेतना यो मेरो कामै खिच्ने। साथीहरू हामी चाहिँ मिलमा जाँदैछौँ अहिले। चेतना र म धेरै चाहिँ छैन, धान थोरै छ, त्यही थोरै भए पनि लगेर जाऊँ भनेर जाँदैछौँ। धान चाहिँ धेर छैन रहेछ कि, 3 पाथी मात्रै रहेछ, त्यो पनि लगेर गएको है। म चाहिँ चेतनाको डोकोमा हालेर बोकेको छु के। भोलि काठमाडौँ हेर्नुलाई चामल पठाइदिने रे घरको, त्यही भएर लिएर जाँदैछौँ। घाम डुब्न लागेको छ अहिले चाहिँ है। यो चाहिँ हाम्रो विशाल मामाको घर आँगन हुँदै जाँदैछौँ। घाम डुब्न डुब्न लागेको छ है। हेर्नुहोस् कस्तो मजाले सनसेट देख्छ के गाउँबाट चाहिँ। चेतना कहाँ पुग्यो, मलाई नपर्खी गएको छ कि त्यो है। लुखुर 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 लुखुर। चेतु चराको आवाज सुनौँ है साथीहरू, खोलाभरि चराहरूको आवाज त होइन, बाँसघारी छ क्या टन्नै यतातिर चाहिँ। अनि चराहरूको आवाज त बाबारे कति हो कति है। चेतनाले मलाई नपर्खी सुई आएको छ, अहिले भेट्छ क्या यसले, पिटायो भेट्छ यसले मेरो। आमा मेरी आमको छ कि बिचो? बिचो बिहा बस्यो?
अपरेसन पाम हुन्छ थाहा।
ए
याक्कला पाम।
फोन
सुल्पची खिची बारे वानिम न।
आवाज आमा क्या
आचु उनु स्यापा उनु कि अस्मिता हो सुल्पटु बङ्गानी।
आङ्गो उनु से सानो खिचे पाउँछ आङ्गो सो।
यो कामा हो इम कल्पमले यो उमंगा बिमला मामा।
सुगर किन लुकेको?
अस्मिता रहेछन् आङ्कुरले तास पार्ने त्यसरी तासमा दुई पार्ने रोशन तिनचोरै इमान पापा साममा साममा र कि इमेल रहे कावा पाब्लो रे।
धान पिसिसकेर पनि लिएर घर फर्क्यौँ है। तिन पाथी मात्रै त थियो, आउँदा चाहिँ मैले बोकेको थिएँ, जाँदा चाहिँ चेतनाले बोक्दैछ। यो चाहिँ हाम्रो हेरोनीको लागि काठमाडौँ पठाउने भोलि। हेर हेरोनी बहिनीले कति मायाले बोकिदिएको छ तँलाई। मजा आइरहेछ बोक्न? सकिँदो रहेछ। ल अहिले दाइले यसरी माया गर्नुपर्छ नि पो, दाइले भोलि पर्सि पैसा कमाएर सुन किनिदिन्छ सुन। म चाहिँ आज मेरो टाउको दुखेर एकदम गाह्रो भइरहेछ साथीहरू है। अब आजको मेरो भ्लग सायद यति नै हुन्छ होला जस्तो लागिरहेछ मलाई।